सबैले चलाउँदो रहेछ, चलाउँ न त, सिकौँ त भन्ने जस्तो भएको थियो।
हजुर।
अनि चलाइसकेपछि मलाई राम्रै लाग्यो। 100 भाडा उठे पनि नउठे पनि त्यो चाहिँ खान पायो।
महिला टेम्पो चालक दिनमा 1000 देखि 1900 सम्म कमाउँछिन्। मुखमा मिठो हाँसो, मनमा अनगिन्ती पीडाहरू सँगाल्दै 15-16 घण्टा टेम्पो कुदाउँछिन्। भन्छिन्, यस पेसामा सन्तुष्ट छु।
होइन जस्तो भयो होइन।
त्यति मलाई भन्न पनि आउँदैन है। टेम्पो चलाउने त अब धेरै वर्ष भन्दा पनि अब 9-10 वर्षै भइसक्यो।
दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. यता भाषण पो चलिरहेको रहेछ हौ, देखेन साथीहरू, यहाँ भाषण चलिरहेको रहेछ। अनि welcome back to my YouTube channel साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। म चाहिँ बाटो बाटोबाट भ्लग गरिरहेको छु होइन। अन्त यसमा चाहिँ एकजना हाम्रो यहाँ राम्रो राम्रो दिदी हुनुहुन्छ। दिदी, मेरो भिडियोमा आउने कि नआउने भन्नु पहिला, मेरो भिडियोमा आउने कि नआउने?
नमस्ते सबैजना, नमस्ते।
नमस्ते।
नेपाली बुझ्दै बुझ्दैन मलाई, नेपाली भन्दा अरू आउँदैन है फेरि।
ए नेपाली नै बोल्ने हो। यहाँ हाम्रो दिदी हुनुहुन्छ एकजना है, टेम्पो चालक। यहाँ हेर्नु मेहनत है। अनि ट्याक्क मलाई चाहिँ यहाँनिर म भ्लग गर्छु नि, तपाईँहरूलाई थाहै छ होइन। अनि दिदीको मलाई एकछिन मैले कुरा सुने है, एकदमै मिठो लाग्यो मलाई। दिदी अनि कहाँबाट हो तपाईँ? तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सानीमाया तामाङ हो। मेरो सिन्धुपाल्चोक। हजुर, अहिले म यता थालीतिर बस्दैछु।
अनि तपाईँ पेसाले चाहिँ टेम्पो चालक।
हजुर,
सिन्धुपाल्चोकबाट यहाँको यात्रा कस्तो रह्यो त? यहाँसम्मको यात्रा?
अब यस्तो मेरो बसाइ चाहिँ के भन्छ, अहिले बसाइ चाहिँ यता थालीतिर हो, अनि घर चाहिँ सिन्धुपाल्चोक हो।
हजुर हजुर, घर चाहिँ सिन्धुपाल्चोक है। अनि कहिलेदेखि थाल्नुभएको दिदी?
यो टेम्पो चलाउने, मैले टेम्पो चलाउने त अब धेरै वर्ष भन्दा पनि अब 9-10 वर्षै भइसक्यो।
टेम्पो चलाउनु थुप्रो भयो है।
थुप्रै भइसक्यो।
अनि यो पेसामा कमाइ चाहिँ कतिको हुन्छ
कमाइको ठेगानै हुँदैन।
है?
अब कहिले 1000-1500 बस्छ। अब हाम्रो त्यो के भन्छ, कहिले साप्ताहिक बिदा हुन्छ नि, अब त्यतिखेर चाहिँ हाम्रो पर्सन पाउँछ होइन।
हजुर
त्यतिखेर अब कहिले 1500-1600 नि हुन्छ, 1800-1900 पनि हुन्छ।
हजुर हजुर ए ए ए हजुर।
पर्सन कटाएपछि होइन, पर्सन हामीलाई दिन्छ क्या, उनीहरू धेरै दिँदैन, उनीहरू लिँदैन कि धेरै लिँदैन। पर्सनको बेलामा चाहिँ हामीलाई पाउँछ। अनि यसै अब अर्को अब स्ट्याम्पको बेलामा चाहिँ अब तलब हुन्छ हाम्रो 500। अनि त्यसमा हामीले अब त्यो तलबभन्दा साउलाई दिने भन्दा एक्स्ट्रा चाहिँ 300-400सम्म डेली हुन्छ।
ए तपाईँको यो भनेपछि आफ्नो होइन है, स्यालेरीमा
आफ्नो होइन, साउको तलबमा।
दिनमा कति तिर्नुपर्छ?
दिनमा त अहिले मैले 8 टिप गर्छ, 8 टिपको त 3300 दिनुपर्छ।
3300। ए ठिकै हो।
त्यति दिनुपर्छ। त्यो भित्र चाहिँ हाम्रो 500 तलब बस्छ।
यो पेसामा कमाइ कतिको छ? कमाइ
अहिले त त्यति छैन, पहिला पहिला चाहिँ हुन्थ्यो होइन।
छैन है? हजुर
अहिले चाहिँ किनभने अब यो पठाउहरू धेरै छोडेको छ नि त, पठाउ खोल्यो, अब प्रायः ट्याक्सी सस्तो भयो अहिले होइन।
हजुर हजुर
अब मान्छे टाढा जानु पऱ्यो भने ट्याक्सीमै जान्छ।
हजुर
अब यो टेम्पो मात्रै, अब टेम्पो मान्छे भए कलेजको बच्चाहरू भए अरू चढ्दैन।
है। भनेपछि दिनमा तपाईँको जस्तो स्यालेरी भन्दा बाहेक खर्च कटाएर तपाईँले साउलाई बुझाएर कति जति बस्छ?
अब साउको अब त्यति हाम्रो तलब पनि त्यहीभित्र बसिहाल्छ को 3000 300मा।
ए ए ए हजुर
त्यति भएपछि अब त खानाको हिसाब हुँदैन। अब हामी खाजा खान्छ, भात खान्छ, त्यसको हिसाब हुँदैन। अब खाना र खाजा चाहिँ हाम्रो के हुन्छ भने अब 100 भाडा उठे पनि नउठे पनि त्यो चाहिँ खान पायो।
है। यदि यो टेम्पो आफ्नो हो भने कतिको फाइदा हुन्छ?
त्यति ठिक भएको छ। टेम्पो आफ्नो भए पनि त्यति धेरै फाइदा छैन बिचरा, टेम्पोमा छैन, मान्छे चढ्दैन, त्यति धेरै फाइदा त छैन।
छैन है। बेरोजगार महिलाहरूलाई के भन्नुहुन्छ?
अब बेरोजगारी भएर बस्ने भन्दा त यो ठिक छ फेरि, हुँदैन हुने भन्दा त अब आजको एक दिनको लागि बाँच्नु पायो नि त, खानु पायो नि त होइन।
यो ठिक छ है, खानु पर्यो।
अब भरे एक छाक त अब त्यसै पनि भइहाल्छ।
हजुर
दिनभरि कुदाएपछि त अब एक छाक त जसरी खाने भइगयो। अब अहिले बिहानको त हिसाबै भएन, खानु पाइहाल्यो, त्यतिकै ठिक।
हिसाबै भएन है। वैदेशिक रोजगार ठिक कि तपाईँले गरेको पेसा ठिक या?
अब सक्नेहरूलाई त बाहिर पनि ठिकै हो होइन, तर सक्दै नसक्ने, बाहिर जानै नसक्ने, अब गाह्रै अवस्था हुनेहरूलाई त यही ठिक छ।
हजुर यही ठिक छ है।
कामै पाइनँ मैले, यहाँ कामै छैन नेपालमा भन्नेहरूलाई के भन्नुहुन्छ?
अब कुन के भन्ने हो मैले त अब त्यति मलाई भन्न पनि आउँदैन है।
होइन, जस्तो होइन भन्छ नि, जस्तो अब यहाँ काम छैन नेपालमा, काम छैन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो अब सानोतिनो काम त जस्तो पनि छ नि त यहाँ होइन, खोज्यो भने त काम छ नि त यहाँ।
काम छ, काम त अहिले अब हाम्रो अब नेपालमा पनि त घरमा काम कति पाइरहेको छ होइन।
हजुर।
अब घरमा पनि काम त पाउँछ, तर तलब चाहिँ अलिकति थोरै हुन्छ भने मात्रै हो।
हजुर,
काम त पाउँछ, ठिकै हो। अब रोजगारै गरी बस्नु परेको छैन अहिले, काम जति पनि छ, गर्नेलाई छ, नगर्नेलाई त अब के गर्नु त,
जति पनि छ है, नगर्नेलाई छैन है।
छैन, त्यही हो।
तपाईँले कति भयो गर्न थाल्नुभएको? टेम्पो चलाउन थाल्नुभएको कति भयो?
मैले 8-9 वर्ष भयो।
त्यत्रो भइसक्यो। अनि तपाईँलाई यो टेम्पो चलाउन चाहिँ कसले प्रोत्साहन गर्यो, कसरी थाल्नुभयो?
मेरो एउटा साथी छ, उसको पनि बिचरा त्यस्तै त्यस्तै थियो, म जस्तै हो।
साथीले?
अब हामी दुईजना दुःख पाएको दुःख पाएको है।
हजुर हजुर हजुर।
अनि उसले पहिला गरी सिकेको रहेछ, दोस्रो पालो उसले नै मलाई भन्यो, अनि म पनि यसैबाट आयो, साथीबाट कन्टिन्यू भएको हो।
है, यो पेसामा चुनौती कतिका थिए? चुनौती?
पहिला पहिला मलाई यस्तो थियो, अब ऊ त्यो साथीले भन्ने बेलामा त अब एउटा राखेर जस्तो पनि हुन्छ होइन, अब सबैले चलाउँदो रहेछ, चलाउँ न त, सिकौँ त भन्ने जस्तो भएको थियो।
हजुर। हजुर,
अनि चलाइसकेपछि मलाई राम्रै लाग्यो।
राम्रो लाग्यो है,
अब यो किन व्यर्थै सिकेको छ जस्तो मलाई लागेको छैन।
सिप हो नि त
यो ठिकै छ, अरू कामभन्दा मलाई यो ठिक छ।
है।
हजुर, राम्रो लाग्छ मलाई अहिले।
पाल्चोकदेखि काठमाडौँसम्म आउँदाखेरिको चुनौतीहरू, समस्याहरू, भोगाइहरू थोरै भन्न मिल्छ?
अब मेरो समस्या भन्नु पर्ने अब के गर्नु होइन, अब यो मेरो समस्या धेरै छ होइन। अब म के भन्नु खै अब है, अब समस्या धेरै गाह्रो छ।
हजुर हजुर, भन्न मिल्नेसम्म भन्नु न।
अब भन्नुपर्दा धेरै धेरै नै गाह्रो छ क्या। म त्यही गाह्रो गाह्रो भएर नै म यहाँसम्म आएको हो है, दुःख पाएर आएको हो।
हजुर हजुर
अहिले पनि भन्नुपर्दा मेरो समस्या धेरै गाह्रो छ। मेरो माइती घर भयो होइन, अब घरकै मान्छेहरू भयो, कोही सपोर्ट मसँग कोही छैन, म अहिले एक्लो छ क्या।
हजुर, एक्लै? अनि श्रीमान?
एक्लो छ। श्रीमान अब खोइ के भन्ने, अब मेरो घर चाहिँ धेरै बिग्रियो, त्यही भएर न आफ्नो बुद्धिले हिँड्यो न कर्मले डरायो, त्यो मलाई थाहा भएन।
ए एउटा महिला भएर यत्तिको होइन काठमाडौँको ठाउँमा आफ्नै गर्नु नै ठुलो कुरा हो होइन। म चाहिँ एकदमै महिलाहरूलाई चाहिँ प्रोत्साहन गर्दै यस्तो भिडियोहरू पनि बनाउँछु, भ्लग्स पनि गर्छु म होइन। मेन चाहिँ मेरो फोकस भनेको चाहिँ भ्लग्स गर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरू जस्तो दिदी बहिनी देख्दाखेरि चाहिँ मलाई मनबाट खुसी लाग्छ क्या। काम गर्नुपर्छ, आफ्नो हातखुट्टा लागेसम्म काम गर्नुपर्छ, हिम्मत चाहिँ हार्नु हुँदैन है दिदी।
त्यही भएर म अहिले यही पेसामा लागेको हो।
हजुर, तपाईँको यो टेम्पो चाहिँ कपनदेखि कहाँसम्म हो जान्छ है?
सुन्धारा माथि प्रगति चौकदेखि सुन्धारासम्म।
सुन्धारासम्म है। सो गाइज, म चाहिँ दिदीसँग एकदम छोटो मिठो सानो कुरा गरेँ होइन। एक दिन म दिदीलाई चाहिँ भेटेर कुरा गर्ने, हामी कुरा गर्छौँ भन्दा फेरि कुरा गर्छौँ नि फेरि है। दिदीसँग एक दिन फेरि टक्क मिठो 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 गफ हुनेछ। अनि फुर्सदमा अहिले दिदी पनि बिजी, म पनि बिजी। मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो दिदीको लागि चाहिँ एकदम म हौसला पनि दिन चाहन्छु, यो काम नछोड्नु होला है, ए काम नछोड्नु होला, अझै धेरै राम्रो गर्नु होला।
हस्,
अहिले तपाईँको अरूको टेम्पो चलाउनु भएको छैन, नेक्स्ट टाइम आउँदाखेरि आफ्नो टेम्पो होस् है।
हजुर, हो नि, तैँले भने जस्तो होस्।
ल धेरै धेरै, ल धेरै धेरै शुभकामना। म चाहिँ अब तपाईँ दिदीसँग यहीँनिर छुट्टिन्छु। अब सिधै म घर गएपछि तपाईँहरूसँग चाहिँ म दिदीसँग बोलाएको कुराहरू टक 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 एडिटिङ गरेर राख्नेवाला छु होइन। अब दिदीको र मेरो एउटा सेल्फी त खिच्नु परिहाल्यो साथीहरू, थपल राख्न पऱ्यो होइन। ल दिदी, बाई बाई।
Bye bye bye.
फेरि भेट्ने बाचामा हामी दुवै छुट्टियौँ। म आफ्नो गन्तव्यमा उर्ले। नमरी बाँचे दैवले साँचे फेरि भेट भएछ भने दिदीलाई अर्को अध्यायमा ल्याउनेछु। दिदीको जिन्दगीको भोगाई, सङ्घर्षको कथा कुरेद्ने प्रयास गर्नेछु। नजिकबाट निहाल्नेछु सङ्घर्षका कथाहरू।